दर्शक श्रोता नमस्कार। आज म अब के हुन्छ भन्ने एपिसोडको अर्को अङ्क लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र समसामयिक विषयहरूमा विश्व परिवेश र नेपालको आन्तरिक घटनाक्रमहरूलाई नजिकबाट निहाल्दै विश्लेषण गर्ने योजनाका साथ अब के हुन्छ भन्ने एपिसोडलाई मैले अगाडि बढाउने निधो गरेको छु। आज मैले हाम्रो छिमेकी राष्ट्र भारत र त्यहाँको पहलगाम जम्मू कश्मीरमा रहेको पर्यटकीय स्थलमा भएको आतंककारी आक्रमण र त्यसमा मृत्यु भएका 26 जना, एकजना नेपाली सहित जसको मृत्यु भयो, उहाँहरूप्रति सर्वप्रथम म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति संवेदना व्यक्त गर्दै यो आतंककारी निन्दनीय घटनाको घोर भर्त्सना गर्दछु। श्रोता दर्शक महानुभावहरू, छिमेकी राष्ट्र भारत र पाकिस्तान बीच अहिले द्वन्द्वको स्थिति छ। आतंककारी गतिविधिलाई बढावा दिएको भनेर आतंककारी ठेगानाहरूमा भारतले चाहिँ 9 ठाउँमा, पाकिस्तानका विभिन्न ठाउँ 9 ठाउँमा आक्रमण गरिसकेपछि दुवै देश युद्धको आम्ने सामनेमा चाहिँ रहेका छन्, एकले अर्काको जवाफ चाहिँ दिइरहेका छन्। छिमेकी यी शक्तिशाली राष्ट्रहरू, विशेष गरी आणविक हतियारमा शक्तिशाली राष्ट्रहरू बीच भएको द्वन्द्वले के नेपालमा असर पार्ला? यो विषयमा पनि हामीले थोरै विश्लेषण गर्नु जरुरी छ। त्योभन्दा पहिला भारत र पाकिस्तान पूर्ण रूपको युद्धमा गए भने नेपालले धेरै विषयमा सतर्कता अपनाउनु पर्ने हुन्छ। यो बारे म बुदागत रूपबाट सबैलाई सुसूचित गर्न र सम्बन्धित निकायहरूलाई सचेत रहन ध्यानाकर्षण गर्दछु। नम्बर 1, त्यो युद्धबाट भारतमा दबाब बढी सिर्जना भएपछि त्यहाँ भएका पाकिस्तानीहरू त्यहाँबाट बाहिर निस्किन खोज्ने अवस्था रहन्छ। त्यस्तो हुलमुलमा रहेका आतंककारीहरू भारतबाट बाहिर निस्किने अवस्था रहन सक्छ। त्यस्तो अवस्थामा नेपालको 1750 किलोमिटर खुल्ला बोर्डरबाट नेपालभित्र पस्ने र नेपालको सामाजिक आर्थिक अवस्थामा खलल पुग्ने, दबाब पर्ने जस्तो देखिन्छ। त्यसकारण बिना परिचय पत्र भएका गैर नेपाली र विभिन्न पर्यटकको नाममा नेपाल प्रवेश गर्न चाहनेहरूको पनि आइडी कार्ड चेक अफ गर्नुपर्ने एउटा चाहिँ पहिलो प्राथमिकता नेपालले लिनुपर्छ। दोस्रो, युद्ध चर्कँदै गयो भने हामी पूर्णतया भारतबाट 80-90% सामग्रीहरू आयात गर्ने मुलुकमा पर्छौँ। नुन तेलदेखि लिएर लत्ता कपडादेखि लिएर औषधि सबै भारतबाट आउँछ। यदि भारतमा एउटा सङ्कटको अवस्था सिर्जना भयो भने त्यहाँ मानिसहरूले दैनिक प्रयोगमा हुने खाद्य वस्तुहरू सङ्कलन गरेर राख्न थाल्न सक्छन्। त्यहाँका व्यापारीहरूले नेपालमा बिक्री नगर्न सक्छन्। नेपालमा कालाबजारी सिर्जना हुन सक्छ, विभिन्न कृत्रिम अभावहरू हुन सक्छ। यसप्रति नेपाल सरकारले समयमै ध्यान पुर्याउनुपर्छ। र तेस्रो विषय परराष्ट्र नीतिका सन्दर्भमा नेपालले स्पष्ट असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै आएको छ। त्यसैगरी द्वन्द्वरत दुवै देशसहित विश्वका अन्य देशहरूसँग पनि यो नीति अनुसार नै आफू एकदम तटस्थ भूमिकामा रहेर हाम्रो सम्बन्धहरूलाई अगाडि बढाउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। नम्बर 4, नहोस् आणविक हतियारको प्रयोग, यो म शुभेच्छा प्रकट गर्छु। यदि कथम कदाचित आणविक हतियारहरूको प्रयोग भयो भने त्यसले नेपालको मात्रै कुरो रहेन, विश्वव्यापी रूपमा पनि त्यसले प्रभाव पार्छ। त्यसले गर्दा ठुला राष्ट्रहरू, सम्पन्न राष्ट्रहरू यो विषयलाई आफ्नै तरिकाले एनालाइसिस गर्ने, युद्धलाई चाहिँ कम गर्दै लैजाने, पाकिस्तान र भारत बीच चाहिँ एउटा वार्ताको अवस्था सिर्जना गर्न लागिरहेको चाहिँ बुझिन्छ। त्यो अवस्थामा त हामी नेपालीहरू छैनौँ। तर यदि सानातिना एक दुईटा ट्रायलको रूपमा आणविक हतियारको प्रयोग भयो भने त्यो भारतको क्षेत्र हेरेर नेपाल नजिक पर्न गयो भने नेपालमा पनि त्यसले समस्या उत्पन्न गर्न सक्छ। त्यसको निम्ति नेपालीहरूलाई यदि त्यस्तो समयमा कसरी आफ्नो चाहिँ ज्यान धनको चाहिँ सुरक्षा गर्ने भन्ने बारेमा पनि नेपाल सरकारले चाहिँ सबैलाई सुसूचित गर्नुपर्ने अवस्था चाहिँ आउँछ। भारतमा युद्ध भन्दा पनि भारतले एक प्रकारले स्ट्राइक गरेको भनिरहेको छ आतंककारी सेल्टरहरूमा र पाकिस्तानले चाहिँ हाम्रो सम्प्रभुतामाथि भारतले आक्रमण गर्यो भनिरहेको छ। यो अवस्थामा पूर्ण युद्धको अवस्थामा नगए पनि एक अर्का बीच हानाहानको अवस्थाले गर्दा त्यहाँ लङ रेन्जका हतियार पनि आज यो एपिसोड तयार पार्दासम्म छोड्न लागिसकेका छन् र 100-200 किलोमिटर टाढाका रेन्जका हतियारहरू, मिसाइलहरू त्यहाँ चाहिँ प्रयोग भएका छन्। कथम कदाचित मिसयुजले नेपालका चाहिँ आउन सक्ने सम्भावित क्षेत्रका जनताहरूलाई यदि त्यस्तो अवस्था आयो भने साइरनबाट जानकारी दिने अथवा केबाट जानकारी दिने त्यो व्यवस्था मिलाएर एउटा त्यस्तो अवस्थामा आफू सेफ रहनका लागि बङ्करमा जाने हो कि सुरुङमा जाने हो कि अर्थात् हामी आफ्नै घरभित्र बस्ने हो कि त्यो बारेमा पनि नेपाल सरकारले सम्भावित त्यस्ता चाहिँ झुक्किएर आउने ठाउँहरूप्रति पनि सजगता अपनाउनुपर्छ। यो आउँदैन होला, तर हामी समयमै सजग भएको चाहिँ धेरै राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। र विशेष त दुई देशको युद्धले नेपालमा पार्ने प्रभाव भनेको दैनिक आपूर्तिका सामानहरूमा ठुलो अभाव सिर्जना हुन सक्छ। हुन त युद्ध त्यति लामो समय जाला जस्तो लाग्दैन, किन भन्दा धेरै दबावहरू चाहिँ दुवै देशहरूमाथि परिरहेको छ। तर पनि कृत्रिम अभाव सिर्जना गर्नेहरूले दैनिक उपभोग्य सामानहरूमा मूल्य वृद्धि गर्नेदेखि लिएर कालाबजारीका अवस्थामा पुर्याउनेदेखि लिएर सङ्कटको अवस्थामा धन कमाउनका लागि लालायत हुनेदेखि लिएर बेइमानी गर्ने सम्मका अवस्थाहरू आउनतर्फ नेपाल सजग हुनुपर्छ। किन भन्दा नेपाल आयातमा निर्भर देश हो। हामीले बेच्ने भनेको हाम्रा युवाहरूको विभिन्न राष्ट्रहरूमा चाहिँ श्रम र रगत बेच्ने हो। त्यसबाट आएको रेमिट्यान्सले हामीले दैनिक उपभोग्य सामान ल्याउने हो। त्यही सामानको पनि अभाव हुन गयो भने एकातर्फ युवाहरू विदेशमा दुःख गरिरहने, नेपालमा चाहिँ उनका परिवार, बुवा आमा, छोराछोरी, घर परिवार, श्रीमतीहरूले चाहिँ खान नपाउने स्थिति चाहिँ सिर्जना हुनबाट देशलाई चाहिँ जोगाउनुपर्छ। यसमा हर नेपाली नागरिक सजग रहनुपर्छ भन्ने मलाई लाग्छ। अब हामीले विश्वव्यापी रूपमा हेऱ्यौँ भनेदेखि अहिले भारत र पाकिस्तान बीच कुनै पनि देशहरूले भारत र पाकिस्तानलाई चाहिँ एकदम प्रत्यक्ष सहयोग गरिरहेका छैनन्, अप्रत्यक्ष रूपबाट उनीहरूले सहयोग गरिरहेको देखिन्छ र यो दुई देशको लडाइँ फेरि भोलि ग्रुपिजम भएर विश्व अर्थात् विश्वयुद्धका रूपमा परिणत हुन्छ भन्ने कल्पना चाहिँ गर्न सकिन्न। तर पनि यसले गर्दा युद्ध लामो समयसम्म गयो भने त्यसले हानि नै निम्ताउने सम्भावना चाहिँ रहन्छ, त्यसले विनाश नै निम्ताउने सम्भावना रहन्छ, त्यसले चाहिँ आर्थिक सामाजिक रूपमा चाहिँ असर पार्ने नै सम्भावना रहन्छ र विश्वव्यापी रूपमा एउटा असर पार्ने किसिमको सङ्केत युद्ध लम्बिएको खण्डमा त्यो सङ्केत चाहिँ देखिरहेको छ र त्यो सङ्केतले गर्दा विभिन्न देशहरूले आफ्नै प्रकारका चाहिँ चिन्ता, चासो र सजगता अपनाइरहेका छन्। त्यसमा हामी पनि पछि पर्नु हुँदैन। हामी नेपाल जस्तो साना देशहरूले पनि समयमै, त्यसपछि भूगोलमा नजिक रहेका देशहरूले पनि समयमै यसप्रति सजगता अपनाउनुपर्छ। विश्वव्यापी भ्रातृत्वको सिद्धान्त अनुसार अन्य देशहरूसँग चाहिँ एउटा कूटनीतिक सम्पर्कमा रहेर यदि हामीलाई कुनै प्रकारको अभाव भयो भने त्यो परिपूर्ति गर्ने, शान्तिको निम्ति प्रयास गर्ने काममा पनि सानो राष्ट्र भए पनि अलिकति चासो दिन चाहिँ हामी विश्वव्यापी रूपबाट लाग्नुपर्छ भन्ने मलाई लाग्छ। निष्कर्षमा भन्नुपर्दा भारत पाकिस्तान जुन पाकिस्तानमाथि आतङ्ककारी गतिविधिलाई प्रोत्साहित गरेको भनेर भारतले 9 ठाउँमा स्ट्राइक गर्यो, त्यसलाई चाहिँ हाम्रो सम्प्रभुतामाथि चाहिँ आक्रमण भन्दै पाकिस्तानले चाहिँ प्रति आक्रमण गरेको स्थितिमा अहिले त्यहाँका डिफेन्स सिस्टमहरू, त्यहाँका चाहिँ आर्मी ब्यारेकहरू, त्यहाँका चाहिँ अन्य उच्च किसिमका चाहिँ इन्फ्रास्ट्रक्चरहरू माथि चाहिँ एकअर्कामा प्रहार भइरहेको छ। यसले विनाश निम्ताउने स्थिति छ। यसले एउटा यो क्षेत्रमा दक्षिण एसियामा एउटा अभाव सिर्जना गर्ने अवस्था छ। त्यसकारण यो युद्धलाई सामान्य रूपमा नलिएर नेपालले आफ्नो देशमा पर्न सक्ने दुष्परिणामहरूको चाहिँ समयमै सचेत भएर निगरानीतर्फ लाग्नुपर्छ र हामीले के शुभेच्छा व्यक्त गर्नुपर्छ भने दुवै देशहरूले आणविक बमहरू प्रयोग नगरून् भन्नेतर्फ चाहिँ हामीले शुभेच्छा व्यक्त गर्नुपर्छ। तर हामी शुभेच्छा व्यक्त गर्नुबाहेक अरू के नै गर्न सक्छौँ र अब के हुन्छ दर्शक महानुभावहरू हेर्दै जाउँ। धन्यवाद।